안녕하세요 여러분। आज पनि म चाहिँ तपाईहरुलाई बाँकी रहेका अस्ति मैले हालेको भिडियोको अर्को पार्ट चाहिँ लिएर आएको छु। तपाईहरुले गेस गरिसक्नुभयो होला। खातन उइमिनुन थाना भन्ने शीर्षकमा चाहिँ आज रहेर फेरि पनि भिडियो बनाउन गइरहेको छु। आज चाहिँ हाम्रो शब्दहरू रहेको छ। सबैभन्दा पहिलो शब्द भनेको चाहिँ अनुभव भन्छ। अनुभव भनेको चाहिँ खेङम अथवा छेहम अथवा ख्यङम भन्छ। यो भनेको चाहिँ अनुभव नै भन्छ। अब यो छेहम भनेको चाहिँ आफैले अथवा महसुस गरेर अथवा यो चाहिँ छोएर अनुभव लिने भन्छ। ख्यङम भनेको चाहिँ भोगेर अनुभव लिने भन्छ। यो अनुभवमा फरक छ है। यता छ अर्को चाहिँ दाहिने भन्छ। उ हैजन भनेको पनि दाहिने घुम्ती अथवा दाहिने दिशा भनेर पनि बुझिन्छ। अनि ओरुनचोक भनेको पनि दाहिने भनेर बुझिन्छ। अब यहाँ छ हामीसँग अर्को वर्ड चाहिँ हामी अथवा हाम्रो भन्छ, उदी अथवा छई भनेर भन्छ। यो भनेको चाहिँ हामी अथवा हाम्रो भन्छ। झुन्डाउनु भन्छ। झुन्डाउनु भनेको मेदाल्दा अथवा खल्दा भनेको पनि दुइटैले के भन्दो रहेछ त झुन्डाउनु नै भन्ने अर्थ दिन्छ। यतापट्टि छ हामीसँग अर्को छ थिएटर अथवा नाट्यगृह भने जस्तो। अब यो चाहिँ नाट्यगृह भन्ने नि भयो। खोङयाङजाङ भनेको पनि अब प्रदर्शनी केन्द्र, खोक्चाङ भनेको पनि प्रदर्शनी केन्द्र अथवा थिएटर भनिन्छ यसलाई चाहिँ। यहाँनिर छ अनुसार भन्छ। अनुसार भनेको चाहिँ अब हामीसँग फेल्लो अथवा तारो भन्छ हैन, तारा भन्छ। तारा भनेको नि अनुसार, फेलो भनेको नि अनुसार भन्छ है। यहाँनिर छ हामीसँग अर्थ भन्छ। अर्थको चाहिँ अब हाम्रो के के रहेछ, उइमी अथवा तुत भन्छ। उइमी भनेको नि अर्थ, तुत भनेको नि अर्थ। यहाँनिर छ हामीसँग मात्र भन्ने छ। मान भनेको पनि मात्र, पुनमान भनेको पनि मात्र, अथवा छन्यङ भनेको पनि मात्र है। छन्यङ भनेको चाहिँ त्यही चिज मात्र भन्न खोजेको, अब सेलेक्टेड भनौँ न होइन। पुनमान भनेर चाहिँ अब त्यही मात्र, अब पुनमान भनेको पनि त्यही मात्र भन्ने नै हुन्छ। अब मान भनेको नि मात्र, छन्यङ भनेको नि मात्र नै हुन्छ। हल्ला गर्नु भन्छ। हल्ला गर्नु भनेको चाहिँ सिक्रप्ता, तदुल्दा, सोमी सिमादा भन्छ है। अब स्वर अथवा साउन्ड ठुलो हुनु, कडा हुनु भन्छ। तदुल्दा भनेको अब हल्ला हुनु नै हो। सिकुरप्ता भनेको नि हल्ला हुनु नै हुन्छ। अब अर्को छ हामीसँग छिमेकी अथवा गाउँ भन्छ। खोयाङ भनेको चाहिँ कस्तो गाउँ भन्दाखेरि जन्मेको गाउँ भनौँ। सिगोल भनेको गाउँ नै हो, मावल भनेको नि गाउँ नै हो, थोङ्ने भनेको चाहिँ अब टोल छिमेकी भने जस्तो हो। अर्को छ हामीसँग कोरियन भाषामा चाहिँ सहर, के अरे नेपालीमा चाहिँ सहर भन्दो रहेछ। कोरियन भाषामा चाहिँ हामीले थोसी अथवा सिने भनिन्छ। यहाँनिर छ हामीसँग तरकारी भन्छ। तरकारीलाई चाहिँ हामीले याचे अथवा छेसो भनेर भन्ने गर्दछौँ। हजुर भन्छ। हजुर भनेको अब ने अथवा ये भन्छ। अब हामीले नि हजुर भनेर बोले जस्तै। छुनु भन्छ। यसलाई चाहिँ के भन्दो रहेछ, छुनु भन्छ। मान्जिदा अथवा सोन्देदा भन्छ। यो भनेको चाहिँ छुनु, हातले छुनु भन्छ। लिनु, यहाँनिर लिनु भनेको छ छुप्ता अनि छिप्ता अनि तादा भन्छ। छुप्ता भनेको भुइँको लिनु, भुइँको टिप्नु। छिप्ता भनेको केही कुराले च्यापेर कुनै वस्तु लिनु। तादा भनेको चाहिँ माथिको वस्तुहरू टिप्नु अथवा कुनै पनि प्रमाणपत्रहरू लिनुलाई चाहिँ हामीले तादा भन्छ। यहाँ चाहिँ हामीसँग भेटघाट भन्छ। भेटघाट भनेको मोहिम भन्छ अथवा खाङमुन भन्छ। यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि खाङमुन भनेको एकजनालाई मात्रै भेट्नुलाई नि खाङमुन भन्छ होइन, घरमै गएर भेट्नु। मोहिम भनेको चाहिँ कुनै ठाउँमा चाहिँ भेला भएर भेट्नु भन्छ है। यो पनि भेटघाटै हो। यतापट्टि छ सहयोग गर्नु। सहयोग गर्नु भन्छ। यहाँनिर चाहिँ छिवानादा, थोवाजुदा अथवा थोक्ता भन्छ हो। अब छिवानादा भनेको चाहिँ सामाजिक सहयोगहरू, त्यस्तै अब जस्तो समाजसेवाहरू भयो होइन। थोवाजुदा अथवा थोक्ता भनेको चाहिँ एउटै हो। यो चाहिँ सहयोग गर्नु, अब कुनै व्यक्तिलाई अब कुनै काममा सहयोग गर्नु अथवा केही कुरामा सहयोग गर्नु भन्ने हुन्छ। यहाँनिर छ हामीसँग बच्चा भन्छ हो। बच्चालाई चाहिँ अब विभिन्न किसिमले भन्दो रहेछ। आगी, आई अथवा आगी, अरिन, अरिनी, सोवा भन्छ हो। यो भनेको बच्चाहरू नै हो। र त्यसो भएदेखि यहाँनिर छ किन्नु भन्छ। सादा, खुम्यादा, खुइबादा, यो सबै किन्नु नै हो। एटिएम मेसिन अथवा पैसा निकाल्ने मेसिन, एन्गोम इन्सुल्की अथवा छादोङ इन्सुल्की भन्छ, यो चाहिँ पैसा निकाल्ने मेसिन नै हो। यहाँ छ हामीसँग वातावरण भन्छ।
환경 분위기 भन्छ। यो दुईटा पनि फरक छ। 환경 भनेको प्राकृतिक वातावरण अब कस्तो खालको किसिमको छ। 분위기 भनेको चाहिँ कस्तो हो भनेदेखि 분위기 चाहिँ तपाईँले वरपर बनाउने वातावरण है। अब जस्तो फ्यामिलीमा मेलमिलाप अथवा झैझगडा त्यस्तो खालको वातावरण अथवा कुनै पनि ठाउँमा चाहिँ तपाईँले कस्तो वातावरण बनाउनु भएको छ त्यो अनुसार है। अहिले अथवा भर्खरै भन्छ, खुम्बाङ भन्छ अथवा फाङ्गुम भन्छ। यहाँनिर खुम्बाङ भनेको चाहिँ भर्खरै तुरुन्तै, अनि फाङ्गुम भनेको चाहिँ भर्खरै भन्ने अर्थ लाग्छ। गत वर्ष, गत वर्ष भनेको चाहिँ छाङयान पनि भन्छ, छिनान्ये पनि भन्छ अथवा छिनान्यान पनि भन्छ। यो भनेको चाहिँ अब बितेको वर्ष भन्ने अर्थ दिन्छ तिनीवटाले। पछाडि भन्छ है, पछाडिलाई अथवा पछि पनि भन्न सकिन्छ, यसलाई पछि, पछि पनि भन्न सकिन्छ। पछि भन्नलाई चाहिँ नाजुङे अथवा थाउमे अथवा हुए भनेको चाहिँ पछि भनेको है, कुनै समयकाल पछि भन्न खोजेको। सामान, सामानलाई चाहिँ हामीले मुलगन, छाचे छेफुम भन्छ अथवा छेफुम भन्छ, छेरियो भन्छ अथवा छाङ्सी भन्छ। यो अब उपकरण अथवा सामान भनेर बुझिन्छ यसलाई चाहिँ। जति भन्छ, जति भनेको चाहिँ चुम अथवा छौँदो, थेर्यक अथवा मानकुम अथवा अची भन्छ। यो चाहिँ जति भनेर भनिन्छ यसलाई चाहिँ। उचित भनेको चाहिँ अब के रहेछ त, छप्चल अथवा छप्चङ भन्छ। यो चाहिँ उचित, अब उचितसँगले अथवा के भन्ने त्यसलाई चाहिँ। अर्को चाहिँ छ हामीसँग प्याकिङ गर्नु भन्छ हो। प्याकिङ गर्नु भनेको सादालाई पनि प्याकिङ गर्नु भन्छ, खोजाङ हादा पनि प्याकिङ गर्नु भन्छ। सादा भनेको सस्तो हुनु पनि हो, तर प्याकिङ गर्नु पनि हुन्छ यसको अर्थ चाहिँ। अर्को छ हामीसँग सरसफाइ गर्नु अथवा सफाइ गर्नु भन्छ। छङ्ग्यल हादा र छङ्सो हादा भन्छ। छङ्ग्यल हादा भनेको व्यक्तिगततिर पनि जान्छ, छङ्सो हादा भनेको यावत, अब व्यक्तिगत पनि भयो, यावत कुराहरूलाई सरसफाइ गर्नुलाई नि छङ्सो हादा भनिन्छ। यहाँनिर छ हामीसँग मूल्य भन्छ, खाप, खाग्यक अथवा खाप भन्छ। यो भनेको दुवै मूल्य नै हो। धार मिलाउनु, धार मिलाउनुलाई चाहिँ हामीले खाल्दा भन्छौँ अथवा थादुम्दा भन्छौँ। अब लगाउनु अथवा मिलाउनु, यो चाहिँ अब कुनै धेरै भएको ठाउँमा मिलाउनु, त्यस्तो धारहरू मिलाउनुको लागि हामीले भन्न सक्छौँ। बदल्नु भन्छ अथवा सटाई गर्नु भन्छ है। फाक्कुदा अथवा खेवान हादा, यो चाहिँ सामानलाई बदल्नु भन्छ। यहाँ चाहिँ सुझाव दिनु भन्ने आएको छ। सुझाव दिनुलाई चाहिँ हामीले के के भन्दो रहेछौँ त, छुङ्गो हादा अथवा छोवान हादा भन्छ। यहाँनिर झ्याल भन्छ, झ्याललाई चाहिँ हामीले छाङमुन अथवा छाङफाक भन्छ। अब बायाँ भन्छ, बायाँलाई चाहिँ हामीले छ होइजङ अथवा वैचोक भनिँदो रहेछ। अध्ययन गर्नु, अध्ययन गर्नुलाई खोङको हादा अथवा थोक्सा हादा भनिन्छ। मजबुत हुनु, मजबुत हुनु भनेको खाङ आदा अनि थुनथुन आदा भनेको चाहिँ बलियो हुनु, कुनै पनि कुराहरू शारीरिक रूपले बलियो हुनु यस्तोलाई भन्छ। याद गर्नु, खियक आदा रेकर्ड गर्नु अथवा याद गर्नु, उही उदार याद गर्नु, उयुक्ता भनेको पनि याद गर्नु है। अब यहाँनिर छ हामीसँग प्रश्न भन्छ। प्रश्नलाई चाहिँ हामीले छिलमुन पनि भन्छौँ, मुनाङ पनि भन्छौँ, मुरौ पनि भन्छौँ, मुन्जे पनि भन्छौँ। अरूलाई हामीले प्रश्न मात्रै भन्न सकिए तापनि यसलाई चाहिँ हामीले प्रश्न मात्रै भन्न सकिँदैन, मुन्जे भनेको समस्या पनि हुन्छ। यहाँनिर छ हामीसँग अप्ठ्यारो हुनु भन्छ हो। अप्ठ्यारो हुनुलाई चाहिँ आश्रितता, फुलफ्यानादा, हिन्गुल्दा अनि अर्याप्ता भन्छ। अब यो चाहिँ हामीले कुनै पनि विषयवस्तुतर्फ गयौँ, यो चाहिँ दुईटा चाहिँ आश्रितता अथवा अर्याप्ता चाहिँ फुलफ्यानादा हिन्गुल्दा भनेको चाहिँ शारीरिक रूपमा गाह्रो हुनु भन्छ हो। बिरामी भएर गाह्रो हुनुभयो भने अथवा कुनै पनि कुराहरूले काम गर्दा गर्दै गाह्रो भयो भने अर्याप्ता अथवा के अरे हिमदुल्दा अथवा फुलफ्यान हादा लाउन सकिन्छ। अर्याप्ता र असिक्ता भनेको अब जस्तो म्याथहरू तपाईँले मानिस दिमागको अथवा मानसिक रूपमा चाहिँ अप्ठ्यारो भयो भने यो लाउन सकिन्छ है त। यहाँनिर छ हामीसँग प्राय भन्छ, थेबुनबुन भन्छ, फोथोङ भन्छ, छाजु अथवा छुरो भन्छ, यो सबै प्राय हो। यहाँनिर छ हामीसँग अवस्था। अवस्था भनेको चाहिँ साङ्थे, साङवाङ, अब ख्याङ्गु भनेको सबै अवस्था नै हो। यहाँनिर चिन्तित हुनु भन्छ। चिन्तित हुनु भनेको चाहिँ सुकुदा, सिलमाङ हादा भनेको चिन्तित हुनु नै हो। एक्सप्रेस बस हो अथवा हाइवे बस भन्दा नि हुन्छ। सिवै खेसक पशु भन्छ, यो भनेको चाहिँ एउटै हो।
कपडा, कपडालाई चाहिँ हामीले ओत पनि भन्छ, उइरिउ पनि भन्छौँ। यो चाहिँ कपडा नै हो। यहाँनिर छ हामीसँग क्षेत्र, खुयक पनि भन्छ, छियक पनि भन्छ। यो भनेको क्षेत्र है। यो चाहिँ अब सबैभन्दा भन्नेमा आयो, नेपालीमा चाहिँ सबैभन्दा भन्छ। छेइल अथवा खाजान भनेको सबैभन्दा है। अब प्रथम, सर्वप्रथम भन्ने जस्तै हो नेपालीमा चाहिँ। प्रहरी भन्छ, प्रहरीलाई चाहिँ हामीले सुनग्यङ पनि भन्दो रहेछौँ अनि ख्यमछल पनि भन्छौँ, ख्यमछाल पनि भन्छौँ। यो चाहिँ प्रहरी नै हो। गतिविधि हो। अब वाल्दोङ अथवा थोङजाङ भनेको पनि गतिविधि नै हो। यो नयाँ बुकमा पनि यो मिनिङ चाहिँ आएको छ अहिले। वाल्दोङ चाहिँ पुरानोमा पनि थियो। अब वाल्दोङ अथवा थोङजाङ भनेको नि गतिविधि नै हो। यहाँनिर छ हामीसँग विश्व भन्छ। विश्व भनेको सेगे भन्छ, सेजाङ, सेसाङ पनि भन्छ। यो चाहिँ के हो त? विश्व भन्छ। सँगै भन्छ हो। सँगैलाई हामीले हाम्के अथवा खाच्छी भन्दो रहेछौँ। यहाँनिर छ हामीसँग होसियार हुनु भन्छ हो। के भन्दो रहेछ? होसियार हुनु। छोसीमादा छुई हादा भनेको होसियार हुनु हो। अब यहाँनिर फिर्ता गर्नु भन्छ, फिर्ता गर्नु नै हो। वानबुल हादा अथवा फानफुम हादा। अब यो चाहिँ हामीले सामानहरूलाई चाहिँ के गर्छौँ भनेदेखि लिन्छौँ अनि पैसा पुरै रिटर्न लिन्छौँ भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले वानबुल हादा भन्छ अनि फानफुम हादा पनि भन्छ। टेबल भन्छ, टेबलको विभिन्न प्रकार छ। साङ पनि भन्दो रहेछ टेबललाई, सिकथाक पनि भन्दो रहेछ। सिकथाक भनेको अब छेक्साङ पनि भन्दो रहेछ, थाप्चा पनि भन्दो रहेछ। यो टेबलहरू चाहिँ आफ्नो आफ्नै किसिमको छ। साङ भनेको अब टेबल मात्रै हो, यो साधारण किसिमको। सिकथाक भनेको चाहिँ यो चाहिँ खाना खाने टेबल, छेक्साङ भनेको किताब राख्ने अथवा पढ्ने टेबल, थाप्चा भनेको चाहिँ टी टेबल भन्छ है। दौडनु भन्छ, थालिगिरु हादा भन्छ दौडनु। तुइदा पनि दौडिनु, तुइय थानिदा पनि दौडनु अथवा दौडेर आवत जावत गर्नु भन्छ है। यहाँनिर छ हामीसँग बित्नु, पार गर्नु भन्छ। छिनादा बित्नु, छिनागादा बितेर जानु, मारियन धोइदा पार गर्नु अथवा बितेर जानु हो। यो चाहिँ समयलाई पार गर्नु भन्छ। यसले चाहिँ बनावन गर्नु के रहेछ? मालसाउमुल हादा, मालथा थुमुल हादा भन्छ अथवा मालथा उमुल हादा भन्छ। यो चाहिँ के हो त? बनावन गर्नु। यहाँनिर छ हामीसँग अन्तिम भन्छ हो। अन्तिम भनेको कुत पनि भन्छ, माछिम पनि भन्छ, माछिमाक पनि भन्छ, मागाम पनि भन्छ। अब यो चाहिँ कुनै पनि कार्यहरूको अन्तिममा पनि लाउन सकिन्छ, माछिम भनेको पनि, अनि यो कुत भनेको पनि लाउन सकिन्छ। मागाम भनेको चाहिँ समयसँग मात्रै आउँछ है। मन पर्नु, माउमे थुल्दा छोआ हादा, यो चाहिँ के हो त? दुइटै मन पर्नु नै हो। ह्यान्डसम हुनु, अब मसित्ता अनि छालसेङ्गिदा भन्छ है। अर्को छ हामीसँग के रहेछ त? कम हुनु है। कम हुनुलाई चाहिँ हामीले खाम हादा पनि भन्दो रहेछौँ, थल्दा पनि भन्दो रहेछौँ, कम हुनु। यहाँनिर छ अर्को हामीसँग द्वारा, उहे उहान भनेको द्वारा है। विषय, अब यहाँ विषयलाई हामीले नेयौँ, छेमोक अथवा छुव, छुजे भनेर पनि भन्छौँ। यो चाहिँ सबै विषय नै हो। छिटो छरितो अथवा निरन्तर भन्छ। यहाँनिर चाहिँ माछुम, अब कुजुनी भनेको छिटो, अब भन्ने बित्तिकै जस्तो भने त्यस्तै भन्ने जस्तो अर्थ दिन्छ। उपाय, उपायलाई चाहिँ छोची भन्छ अनि यो रङ भन्छ, यो रङ, यो रङ भन्छ, यो भनेको उपाय हो। करिब अथवा लगभग भन्छ। खै याक अनि के हो त? हान, हान भन्छ है। यो हान भनेको पनि लगभग अथवा करिब, याक भनेको नि लगभग, खै भनेको पनि लगभग है। यहाँनिर छ अग्लो हुनु भन्छ, अग्लो ठाउँबाट, ए सरी, अग्लो ठाउँबाट सामान खोज्नु है। फिरे पनि हो, नाखा पनि हो, यो भनेको चाहिँ दुइटै सामान खस्नु माथिबाट। छिटो हुनु, पारुदा अथवा इरुदा, यो दुइटै छिटो हुनु भन्ने अर्थमा लाग्छ। हरियो रङ छोरोकसेक हो, अनि नोकसेक भनेको पनि हरियो रङ हो। कुरियर गर्नु अथवा डेलिभरी गर्नु। फेसोङ आधा, थेक्बे आधा, फेदाल आधा, यो सबै के हो त? डेलिभरी गर्नु। नक्सा है, नक्सालाई चाहिँ छिदो पनि भन्छ, याद्दो पनि भन्छ, पारदर्शी अथवा स्पष्ट। थुम्याङसङ अथवा थुम्यङहान भनेको पारदर्शी अथवा निष्पक्ष रूपमा भन्दा नि भयो अथवा पारदर्शी केही वस्तुहरू भन्दा नि हुन्छ। उसिन्नुलाई पनि हामीले दुईटा भन्दो रहेछौँ। चिदा भनेको पनि उसिन्नु हो, साम्दा भनेको पनि उसिन्नु हो। परिवार सिक्कु खागु सेदे भन्छ। यो सबै के हो त? परिवार। अब सूर्य भन्छ हो, सूर्यलाई पनि दुईटा भन्दो रहेछ, हे अथवा थेयाङ भन्छ। यो दुईटै के हो त? सूर्य हो। तरिका भन्छ हो, तरिकालाई हामीले के भन्दो रहेछौँ त? छेदो, फाङबक, अब फाङसिक भनेको तरिका नै हो सबै। यहाँनिर छ हामीसँग प्रकार है। छोङ्न्यो भनेको नि प्रकार हो, छाङ्न्यु भनेको नि प्रकारै हो, खाजी भनेको नि प्रकार हो, छाङ्न्यु भनेको पनि प्रकारै हो है। अब यहाँ छ पहेँलो रङ भन्छ। पहेँलो रङलाई चाहिँ नोराङसेक भन्छ, नोराङसेक पनि भन्छ, वाङसेक पनि भन्छ। यो चाहिँ के हो त? पहेँलो रङै भन्छ। यहाँ छ हामीसँग रीतिरिवाज भन्छ हो। पुङसुक भनेको पनि रीतिरिवाज, मोसुक भनेको नि रीतिरिवाज, होङसुक भनेको नि रीतिरिवाजै हो। वरिपरि अब इन्जुन भनेको नि वरिपरि, छुब्यान भनेको नि वरिपरि, खुन्छ भनेको नि वरिपरि, खुन्ग्यो भनेको पनि वरिपरि नै हुन्छ। यो चारैवटा वर्डले चाहिँ हामीलाई वरिपरि भन्ने नै जनाउँछ। बोर हुनु भन्छ, सिमसिम हादा भन्छ, अब खुइछत्था भन्छ। खुइछत्था भनेको नि बोर हुनु। ल हामीसँग उमेर खानु भन्ने शब्द छ यहाँनिर। नाइगा थुल्दा, नाइगा मक्ता भन्छ। धुलो भन्छ हो। धुलो भनेको अब धुलो नै हो। अब फुन्जिन भनेको नि धुलो हो, मन्जी भनेको नि धुलो हो, वाङ्सा भनेको नि धुलो हो। यहाँनिर छ हामीसँग माया हो। एजङ भनेको नि माया, साराङ भनेको नि माया भन्छ। कालो रङ कामानसेक, खजङसेक अनि खमुनसेक भनेको नि कालो रङै हो। आइरन गर्नु हो। अब कपडामा आइरन गर्नुलाई थारिन्जिरुल हादा पनि भन्छ, ओसुल थारिदा पनि भन्छ। यहाँनिर छ हामीसँग फोहोर हुनु, के रहेछ? फोहोर हुनु। थरप्ता अनि छिजबुनादा भनेको फोहोर हुनु। थारिन अथवा यहाँनिर एक्लो हुनु भन्छ है। ल एक्लो हुनु पहिले भनौँ। थारिन भनेको पनि एक्लै हो, मियोन भनेको पनि एक्लै हो, थानसिन्जा भनेको पनि एक्लै हो, होन्जा भनेको पनि एक्लै हो है। एक्लै हुनु नै हो। अब यो चाहिँ अब यहाँनिर जाउँ हामी, प्यारो भनेर भनेको छ। खुयप्ता क्युट अथवा प्यारी भनेर भन्छ। खुयङ भनेको पनि प्यारो हुनु हो। यङ रिहान भनेको पनि प्यारो हुनु नै हुन्छ है। फोन नम्बर डायल गर्नु। अब छनवा बनुरुल नुरुदा यो पनि हो, छनवा बनुरुल खल्दा पनि डायल गर्ने नै हो। दुखाइ खोथुङ भनेको नि दुखाइ, थोजुङ भनेको नि दुखाइ, आपुम भनेको नि दुखाइ नै हो। ज्ञान भन्छ, ज्ञानलाई चाहिँ हामीले सिसिक भनेको नि ज्ञानै हो, आम भनेको नि ज्ञानै हो, ख्यानमुन भनेको पनि ज्ञानै हो है। खुराक अथवा हाम्रो यो बाँच्नको लागि चाहिने छङ्न्याङ भन्छ, इलुवा भन्छ, इरुवा भन्छ, अनि फुल्याङ भन्छ, अनि होग्योङ भनेको चाहिँ खुराक हो है। धेरै भन्छ। अब यो चाहिँ यस्तोहरू चाहिँ अब हामीसँग त्यो क्वेसनहरूमा आउनु सक्छ, ग्राफ च्याटहरूमा धेरै भन्छ हो। मानुन भन्छ, यरत भन्छ, यरत भनेको पनि धेरै। बस्ने ठाउँ अथवा सिटलाई हामीले भन्छौँ उइसक अथवा छ्वासक आल्नुन बुबुन भन्छ। यो चाहिँ के हो त? बस्ने ठाउँ भनेर भन्छौँ, सिट भन्छौँ। कारक भन्छ हो। वनिन अथवा उयु अथवा खिन भन्छ। यो चाहिँ सबै के हो त? कारणै हो। ल एराबुन आजको लागि यति नै गर्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। अरू भिडियोमा अरू प्रसङ्गसँग जोड्नेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। खामसामिदा एराबुन पाजुसस अनि खेसे हो।